म चेतन सापकोटा बोलेको, ल बधाई छ भन्नुभयो क्या। मलाई त अनि अलिकति बधाई दिएपछि अनि म पनि अब मातिएँ नि त। मातिएपछि अनि बधाई दिनुभयो, हजुरलाई पुनः धन्यवाद भनेर मैले पनि उताबाट फर्काएँ। कुरो फर्काएपछि अब भाइरल त हुनुभएछ, अब जेलमा बस्नुपर्छ, अब जेलमा चाहिँ जेल चाहिँ जानुपर्ने भयो।
मैले पावर चाहिँ लगाएको रहेछ है अलिकति। अब इन्सपेक्टरको फोन गइसकेपछि उहाँलाई अलिकति डर पनि भयो।
मान्छे हेर्दा चाहिँ अलिक ज्यान पावर गुन्डा जस्तै, प्रचण्डको आफ्नै मान्छे भने सुन्यो।
हो सर,
हुन त प्रचण्ड पनि 17 पुस्ताको नम्बर, ऊ पनि म पनि 17 पुस्ताको नम्बर, हाम्रो दाजुभाइ होस् प्रचण्ड।
त्यो देख्दा लुक्स चाहिँ भट्टीकै थियो होइन, एकजना अर्को मान्छे ब्याकग्राउन्ड हुन्थ्यो भने
भट्टी होइन सर, त्यो समोसा पसल हो।
मार्नुहोस्, हामी मिलन बिन्दुमा छौँ, यो अँगालो मारेर पनि देखाएको छौँ।
अरूलाई पनि भन्नुहोस् गीत। मेरो देशमा एउटा अर्को
मा फेरि अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ।
मेरो एउटा अर्को
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। गीत विवादको विषयमा चेतन सापकोटासँग पनि कुराकानी यहाँहरूमाझ प्रस्तुत गरेँ, अर्जुन दाहालसँगको पनि कुराकानी प्रस्तुत गरेँ। छुट्टा छुट्टै कुराकानी त आए, तर अहिले सँगै उहाँहरूलाई प्रस्तुत गर्दैछु र अन्ततोगत्वा यो विवाद मिली पनि सकेको छ। खास गरिकन चेतन सापकोटाको गीत अर्जुनजीले अनुमति बेगर नै रेकर्ड गराएको स्वीकारिसके पछाडि उहाँले माफी पनि दिनुभयो, अदालतसम्म धाउनु परेन। तर यस्ता नजिरहरू आइरहँदाखेरि यो गीत विवादका सन्दर्भहरू चाहिँ धेरै आइरहेका छन्, तर ती विवाद पनि चाँडै सुल्झिउन् भन्ने पनि चाहन्छु। र अर्जुनजीले भन्नुभएको थियो अन्तर्वार्तामा, चेतनजीले सुरुवातमा फोन गरेर अलिकति जेल हालिदिन्छु यता त भन्दा म डर पनि लाग्यो, साँच्चैकै जेलै हाल्ने हो कि भन्ने जस्ता थ्रेट पनि आए, डराएँ पनि, म त अब त्यस्तो प्रकारको व्यक्ति पनि थिइनँ, उहाँले त्यो भन्नुभएको थियो। अब चेतनजीले पनि माफी मात्रै दिनु भएन, गीत तपाईँको आवाजमा रेकर्ड गराउँछु भन्ने वचन पनि दिनुभएको छ। सँगैलाई प्रस्तुत गर्दैछु र अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, देशभरिबाट सेयर गर्नुहोला, बाहिर रहने व्यक्तिहरूको लागि पनि दुवैजनाको गीत सङ्गीत मनपर्छ भने अवश्य कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ कस्तो लाग्छ। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
तपाईँ पनि उग्रै हुनुभएछ नि, जेल हालिदिन्छु भन्नुभएको रहेछ उहाँले, अन्तर्वार्तामा दुखेसो पोख्दै हुनुहुन्थ्यो।
यस्तो भयो, मैले पहिला फोन गरेँ, उहाँहरू आउन भ्याउन्न, यस्तो छ बर्खा लागेको छ, मेरो बाबाधाम जानु छ भन्नुभयो। अनि तपाईँ चाहिँ अब यहाँ गीत सित दुरुपयोग गरेर बाबाधाम गएर चाहिँ पाप कट्टी हुन्न, यहाँ आउनुहोस्, यहाँ सल्लाह गरेर बरु मिलाउनुपर्छ भन्दा आउनु भएन। नआएपछि तपाईँ जेल जाने त अब भए तपाईँ त हिट हुनु भएको छ, हिट भएपछि जेल बस्दा मजा अर्कै आउँछ, फेरि के हो त भनेपछि मैले चोरे होइन, म त जेल बस्न तयार छु, मर्न तयार छु भन्नुहुन्छ। त्यो अवस्थामा चाहिँ ल भनेपछि मैले प्रहरीमा गएको हो। पहिला मलाई फोन गरेर बोलाएँ, नआएपछि प्रहरीमा गएको, गएपछि उहाँहरू चाहिँ आउनुभयो, तर ढिलै आउनुभयो, तर 2 महिनापछि नै आउनुभयो, उहाँ बोलाएपछि ढिलो ढिलो आउनुभयो।
अर्जुनजीलाई डर लागेको थियो त्यति बेला। अब चेतन सापकोटा तपाईँले सुन्नु नै भएको थिएन, चिन्नु नै भएको थिएन भन्नुभएको थियो, त्यो भएको हिसाबले उहाँले फोनमा त जुन आवाज निकालेर बोल्नुभयो, विश्वास लाग्यो यो मान्छेले मलाई जेलै हाला त भनेर।
यस्तो बोली सुरुपालमा त होइन भाइरल हुनुभएछ बधाई भनेर भन्नुभयो क्या पहिलेबाट त। अब हेलो, म त कसैको पनि फोन नम्बर कहाँबाट आयो, म पहिले अक्षर देख्दैन, अहिले आँखा तिर्मिर आउँछ होइन, म फ्याट्ट रिसिभ गरिदिइहाल्छु जेसुकै होस्। अनि म चेतन सापकोटा बोलेको, ल बधाई छ भन्नुभयो क्या। मलाई त अनि अलिकति बधाई दिएपछि अनि म पनि अब मातिएँ नि त। मातिएपछि अनि बधाई दिनुभयो, हजुरलाई पुनः धन्यवाद भनेर मैले पनि उताबाट फर्काएँ। कुरो फर्काएपछि अब भाइरल त हुनुभएछ, अब जेलमा बस्नुपर्छ, अब जेलमा चाहिँ जेल चाहिँ जानुपर्ने भयो, अब त्यस्तै हो। अनि आउनु भन्नुभयो त्यतिखेर। अब अनि किशोरजीलाई मैले सरै फोन गरेँ क्या, अब म त आत्तिएँ नि त, जेल बस्नुपर्छ भने किशोर सर अब यस्तो यस्तो भयो के गर्ने, चेतन सरले फोन गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँकोमा फेरि घर आइसी अब एकदमै इमर्जेन्सी छ भनेर भन्नु, इमर्जेन्सी खोलाउनु भएन। उहाँ मेरो घरबाट उहाँको घर 300 किलोमिटर छ ठ्याक्कै है। अब उर्लाबारी थाहा छ नि त तपाईँलाई, अब 12 बजी सर्लाहीबाट तपाईँको काँक्राभिट्टा त्यसो हो। अनि त्यहाँबाट 300 किलोमिटर टाढा भएपछि मैले उहाँलाई फोन हानेँ, फोन रिसिभ गरिदिनु भयो। यस्तो भएपछि अनि मेरोमा अनि लु जाउँ भोलि जाउँ पर्सि जाउँ मैले उहाँलाई भनेँ होइन, जाउँ न के छ हतार, अनि जाने जान चाहिँ भनेर भनेपछि गाउँमा पानी अविरल 24 घन्टे पानी परिदियो है। हिल्याममै खेतमा हिल्याममै हिँड्ने बाटोमा यति यति पानी, टोटल पानी घर घरमा पस्यो पानी। पानी पसेपछि अब रात उठाउन जाने कि अब गर्न थाल्यो भनेपछि चाहिँ सबैले आफ्नो आफ्नो घरको पानी छेक्यौँ। छेकिसकेपछि त्यहाँबाट अनि मैले चेतन सरले फेरि पुनः उ गर्नुभयो, तपाईँ आउनुपर्छ तुरुन्त भनेपछि चेतन सर पानी परेको छ हेर्नुहोस्, अविरल पानी छ। बुझ्ने चाहिँ भावना बुझ्ने व्यक्तित्व चाहिँ हुनुहुँदो रहेछ क्या उहाँ, नभए पनि आउनु कि आउनु होइन भने तपाईँलाई काट्छु मार्छु भनेर भन्नुहुन्थ्यो नि। सर पानी परेको छ अब के गर्ने भने चाहिँ नि अब उताबाट पानी परेको परेछ, घरमा त्यस्तो आर्थिक अवस्था त्यो छ। अनि त्यहाँबाट फेरि उताबाट फोन आएछ त्यो उद्योगपतिहरूले व्यापारीले, बाबाधाम जानुपर्छ, टोटल इन्भेस्ट हाम्रो हो, तिम्रो केही पर्दैन, रमाइलो इन्टरटेनमेन्ट तिमीहरूले दिनुपर्छ तिमीले भनेर। मैले चेतन सापकोटा सरलाई फोन गर्नुहोस्, लु जानु भन्नुभयो भने म जान्छु। त्यो अनि त्यहाँबाट हरिश्चन्द्र दास भन्ने गोरे गोरे नाम हो, हरिश्चन्द्र दास भन्ने त्यहाँको उद्योगपति हो।
अनि उसलाई फोन गरेर चेतन सरको नम्बर दिएँ। नम्बर दिएपछि उहाँले फोन गर्नुभयो, म हरिचन्द्र दास बोलेको हो, उसलाई म लिएर जान्छु। अब हेर्नु सोझो मान्छे, यो थाहा पनि लपनसम्म नजान्ने मान्छे, सोझो मान्छेलाई यस्तो उतो भएछ सर, सोझो मान्छे फस्ने भयो यताउति भनेर हरिचन्द्र दाससँग हजुरसँग फोन भएको थियो हरिचन्द्र दाससँग। अनि हरिचन्द्र दासले ल केही छैन, मैले चेतन सरलाई फोन गरेँ, अब बाबाधाम जाउँ भनेपछि अनि मैले किशोर सरलाई फोन गरेँ। किशोर सर अब के गर्नु त यतातिर, अब म बाबाधाम जानुपर्ने काम भयो, उता चेतन सरको फोन आएको आइछ, सिआइबीहरूले के अरे टेकु प्रहरी प्रभागबाट पनि इन्सपेक्टरले फोन गरे गरे हुनुहुन्छ, म त एकदम तदारमा गएँ, बरु तपाईँ नजानु म चाहिँ जान्छु बरु काठमाडौँ भनेपछि हेर्नु नि दाइ मेरो पनि यो घरको बावजुद मिलाएर जाउँ न भनेर पनि उहाँले भन्नुभयो। त्यसमा म बाबाधाम जाउँ त भनेर अनि मैले किशोर सरलाई भनेँ। किशोर सरले के भन्नु भने जानु नि त भनेपछि अब 6-7 दिन फेरि बाबाधाममा जाँदा ओर्दा उनीहरूले त्यो बलेरो स्कर्पियोहरू रिजर्भ गरेर गएका थिए, त्यो स्कर्पियोमा गयौँ हामी है।
ओके, यो कथा त छँदै नै छ। तपाईँले पावर चाहिँ लगाएको रहेछ है अलिकति। अब इन्सपेक्टरको फोन गइसकेपछि उहाँलाई अलिकति डर पनि भयो।
पावर होइन, कानुनमा त तपाईँको प्रतिलिपि अधिकार हनन गर्ने त कानुनले हेर्छ नि त, गीत दुईटै पछिको सुन्छ होइन, सुनेपछि कन्टेन्ट हेर्छ, हेरेपछि त उहाँ त म पुरै टोटल्ली भिक्टिम भइसकेको छु। अन्त उहाँहरू बोलाएको टाइममा नआएपछि उहाँहरूले त स्वाभाविक रूपमा फेरि त्यो थर्काएर होइन, फेरि अर्जुनजी नै भनेर प्रहरीले बोल्नु भएको छ। मैले मलाई भाइरल गायकज्यू नै भनेको छु, मैले किशोरजी नै भनेको छु, मैले आज पो हामी भाइ दाजुभाइ भयो त, आज पो दाजुभाइ भएर बोल्छौँ हामी, हिजो किशोरजी नै भनेर बोलेको छु, मैले नम्रै बोलेको छु। तर अब नम्रतामा पनि अलिअलि त झोक त उठिहाल्छ, मान्छे आइहाल्छ नि त। अब उहाँहरू गल्ती पनि गर्ने नआउने भनेपछि त्यो भयो। अनि पछि चाहिँ उहाँको बाबाधाम भनेपछि मलाई के बाबाधामै भने त के रोक्नै आँटे, मान्छेको आफ्नो आस्था हुन्छ होइन, जानुहोस् ल भनेपछि मेरो विदेश टुर थियो, मैले रोकेँ, सारेँ, मैले टुर सारेँ विदेशको। र म पछि अगस्त 28 जाँदैछु, म इजरायल जाँदैछु प्रोग्रामको लागि, इजरायलमा तिजको प्रोग्राम छ, त्यो सारेँ। पछि अनि उहाँहरू पछि आउने, उहाँले फोन नगरी आउनु, फेरि आउनु चाहिँ म गइदिएको भए त उहाँ एक्लै पर्नुहुन्थ्यो यहाँ, मैले प्रोग्राम सारेँ, उहाँलाई थाहा नै छैन। आउनुभयो, सौभाद्र कुरा भयो, प्रहरीमा कुरा भयो, सङ्गीतकार सङ्घले पहल कदमी लियो, अन्तत आज मिलाप भयो, राम्रो भयो, सबै ठिक भएको छ। अब
यो गायकहरूलाई विशेषण दिँदाखेरि चाहिँ चर्चित, लोकप्रिय, वरिष्ठ भनिन्छ। तपाईँले नि एउटा ट्याग दिनुभएछ सडक गायक, उहाँले त्यो चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो। यो कतिको जायज हो? उहाँको उमेर चाहिँ 48 हो, तपाईँ कति हुनुभयो उमेरले?
म उमेर किन भन्नु, म यसले 16 वर्ष कान्छै होला,
जस उहाँभन्दा कान्छो नै हुनुहुन्छ होइन?
मभन्दा कान्छै हुनुहुन्छ,
16 वर्ष म
ल, सडक गायक भन्दाखेरि चाहिँ अलिकति कता कता हुन त अब यो ट्याग विशेषण दिन कतिको उचित हो त्यो दर्शकले कमेन्ट गर्लान्, तर कतिलाई हामी चर्चित गायक हुन्छौँ होइन, हिजो आएका गायकलाई पनि चर्चित भनेर भनेका छौँ, वरिष्ठ भनिदिएका छौँ, लोकप्रिय यस्ता ओडहरू राख्दा हो
मभन्दा कान्छै।
बहुचर्चित, अहिले त बहुचर्चित
बहुचर्चित होइन, सदाबहार अनेकन ओडहरू छन्।
आएको छ।
उहाँले पनि एउटा ट्याग पाउनु भएछ, अलिकति मनमा चाहिँ दुखेसो सडक गायक भनिदियो।
त्यो तपाईँलाई लागेको, उहाँ आफै भन्नुहुन्छ म सडकमा गाउँदै हिँड्ने मान्छे हुँ।
पहिले त सबै अब चेतन सर पनि स्वयं सडकभरि गाउँदै हिँड्नु भएको, भनिहाल्नुभयो 500 रुपियाँ चोरेर बाउको म डोको फालेर हिँडेको भनेर भन्नुभयो।
सडकमा त मैले त्यसरी होइन, मैले त्यस्तो होइन, पहिला यस्तो चाहिँ गऱ्यो, हामीले कलेजमा टेबल ठोकेर त गाइन्थ्यो, स्कुलमा पनि गाइन्थ्यो, बाटो बाटोमा गाउँदै त हिँडिएन, बस बसमा गाउँदै त हिँडिएन।
रामकृष्ण पनि बिचरा सडकमै गएर माथि आएको हो होइन।
त्यो हिँड्दा पनि कुनै आपत्ति कुरा भएन। आफ्नो कला देखाउने ठाउँ त्यो बेलामा मिडिया थिएन, युट्युब थिएन, एफएम थिएन, त्यही थियो त, त्यही गरियो नि।
तर गायक मात्र भनिदिए त राम्रो होइन र सडक गायक भन्दा अलि
उहाँले सडक कवि हुन्छ, आँसु कवि हुन्छ, सडक गायक हुन्छ, किन हुँदैन? हुन्छ नि, हुँदैन मान्छे। त्यो त मैले उहाँले भनेको शब्दलाई लिएको, मैले वास्तवमा उहाँलाई हेपेर ओचेर भनेको होइन। म सडकमा गाउँदै हिँड्थेँ भनेपछि उहाँलाई मैले भजन मण्डली गाएको पनि भनेको छु, मैले म भजन गाउँदै हिँड्नुहुन्थ्यो, पछि सडकबाट भजनमा आउनुभयो होइन। यसो हुँदै हुँदै हामीसँग भेट भएको छ, अब भोलि उहाँ आएर वरिष्ठ गायक बन्नुहुन्छ, हामी सहयोग गर्छौँ उहाँलाई। त्यो उहाँले भनेको शब्द सापट लिएर भनेको हो। सडकमा गाउँदैसम्म चाहिँ उहाँले त्यो गीतलाई हामीले माफ पनि दिएको। उहाँले किशोरजीले पनि भन्नुभयो पहिला तपाईँलाई, उहाँ टेबल ठोकेर गाउनुहुन्थ्यो, रेस्टुरेन्टमा गाउनुहुन्थ्यो, भट्टीमा गाउनुहुन्थ्यो, कहाँ गाउनुहुन्थ्यो, त्यो देख्दा लुक्स चाहिँ भट्टीकै थियो होइन। एकजना अर्को मान्छे ब्याकग्राउन्ड हुनुहुन्थ्यो भने ठोक्नु जे होस् देख्दाखेरि चाहिँ
भट्टी होइन सर, त्यो समोसा पसल हो। अनि तिनीहरूले ल गुरु गाइदिनु त गायकजी भनेर जहाँ पनि मलाई त्यहाँ गायकजी भनेर चिन्छन्। मलाई अर्जुनजी भन्दै, अर्जुन भनेर कसैले भन्दै भन्दैन मेरो, मलाई जसले पनि त्यो गायकजी, पत्लैया कटेर काँरबिटासम्म गायकजी नै हो।
गाइदिइहाल्ने मैले त्यो
मलाई अर्जुन भनेर भन्दैन, नाम मात्र मेरो असली अर्जुन दाहाल हो। गायकजी गायकजी जाओस् त भने तिमीहरूले फेरि युट्युबमा के के हाल्छौ, फेसबुकमा के के हाल्छौ, म गाउन नलाउनु भनेर मैले भनेको पनि।
तर तपाईँले त्यो
म अब जहाँ पनि अब त के सङ्गीत बिना त सार सुर बिना त गीत गाउँदैन नि, पागल जस्तो एकरो कि त हुनु पऱ्यो सारङ्गी रेटेर होइन एउटा ऊ गर्नलाई, अनि एउटा टेबल साधना नभई त गीत त फुर्दैन नि त्यतिकै। म फेरि आफै पनि उहाँ जस्तो सङ्गीतकार म पनि अलिअलि गर्छु क्या, गर्नु चाहिँ, तर सङ्गीत सिकेको छैन है। सो मलाई चाहिँ अब यो देख विडम्बनाको 1-2 घन्टा ऊ भयो भने चेतन सर र म बसेको कुरामा नि म गीतै निकाल्छु फेरि।
अब चेतन सर, यो गीत विवादको सिनारियो हेर्दाखेरि चाहिँ तपाईँले सुरुवातमा अब यो सिनारियो हेर्दाखेरि चाहिँ बिना अनुमति उहाँले गीत रेकर्ड गराउनु भयो, एउटा युट्युब च्यानलमा आयो, त्यो युट्युब च्यानलमा चाहिँ आर्थिक उपार्जनको हिसाबले आयो कि भन्ने हिसाबले तपाईँले कानुनको सहारा लिन्छु भन्ने कुरा प्रस्ताव राख्नुभयो, उहाँहरू पनि काठमाडौँ आउनुभयो। अब त्यो के गर्ने भन्ने सवालमा सकभर यतै मिलौँ भन्ने सही उता जानु भएन, तर कल्याणकारी कोषलाई 20,000 रुपियाँ उहाँहरूले जुन इच्छाले दिनुभएको छ त्यो चाहिँ अब कतिले के बुझ्लान् भन्दा त्यो क्षतिपूर्ति बापत 20,000 दिलायो कि अथवा होइन 20,000 मिलेको छैन यो केस त समग्र हेर्दा।
इच्छा त्यो उहाँले चाहिँ अलिक पर जानु त, अलिक पर जानु त। त्यो चाहिँ यस्तो छ, उहाँले किशोरजीले राखेको प्रस्ताव हो नि त। किशोरजीले युट्युबको हिसाब किताब गर्ने हो भने त्यति पैसा आइहाल्छ, ठुलो कुरा भएन त्यो होइन। तर उहाँले त्यो पैसा चाहिँ हामीलाई मलाई दिनु पर्दैन भन्ने खालको क्या हामीले क्या युट्युबबाट आएको आर्जन, आर्थिक आर्जन चाहिँ त्यो चाहिँ कल्याणकारी कोषमा हालिदिनुहोस् न भनेर सङ्गीतकार सङ्घले प्रस्ताव राखेको हो। त्यो पनि दबाब दिएको होइन उहाँलाई, इच्छाले उहाँले 20,000 दिन्छु भन्नुभयो हो नि त। उहाँले मागेको त 50,000 थियो, हामीले 50,000 चाहिँ सङ्गीतकार सङ्घको कल्याणकारी कोषमा हाल्नु, भोलि उहाँलाई आपद पर्ला, उहाँलाई पर्ला
तर 30,000 चाहिँ तपाईँ विशेष स्रोतका अनुसार चाहिँ नि अब केही
होइन। उहाँले आफैले मलाई चेतन
तपाईँलाई अलिकति आयो अरे, फोनसम्म आयो अरे।
होइन, साथीभाइले भन्नु त भयो, नरेश भट्टराईले भन्नुभयो, विल्सन विक्रम राईले भन्नुभयो, अनुराग कुँवर मेरो साथीले भन्नुभयो, त्यो त आयो। तर उहाँ किशोरजी स्वयं आएर हिजो बेलुका केस यहाँ मिलेर म घर गइसकेको अवस्थामा चाहिँ चेतन दाई म चाहिँ 50 सक्दिनँ दाई, म चाहिँ 20,000 गर्छु भनेर उहाँले भनेको भए नाटेश्वरी कसम म हुन्छ भन्थेँ। किनकि अब त उहाँको इच्छा कुरा हो नि त। अब दबाब दिएर मैले उहाँलाई क्षतिपूर्ति गर्न लागेको होइन नि। उहाँको अवस्था र उहाँको आर्थिक अवस्था हेरेर उहाँहरूको एउटा गुडविल छ नि, पूर्वमा जुन गुडविल छ सबै बुद्ध हामी अन्तिममा छोड्नेमा किन पुग्यो भन्दाखेरि उहाँहरूको गुडविल देखेर त हो नि, उहाँहरू इनोसेन्ट भएर त हो नि। त्यो अवस्थामा चाहिँ उहाँहरूलाई दबाब दिएको होइन यो चाहिँ।
सर तपाईँले पहिला भेट्नु भएको थिएन, अहिले झट्ट भेट्दाखेरि चस्मा छ, यत्रो यत्रो गाला यार, कपाल त्यत्रै, ज्यान त्यत्रै, अलिक डन टाइपको लाग्यो नि तपाईँलाई?
होइन, डन टाइप भन्दा नि मान्छे हेर्दा चाहिँ अलिक ज्यान पावर गुन्डा जस्तै, तर व्यवहारमा त नि नौनी हुनुहुँदो रहेछ। जुन मोही पारिन्छ नि, मोही पारेको सेतो नौनी निक्लिन्छ।
पगाली छाड्नु नि तपाईँले,
नौनी क्या नौनी नि, मैले भने मैले 1000 गुणा चेतन सापकोटा कस्तो जन्तु हुनुहुन्छ, हुन त मानवै हुनुहुन्छ, कुन खालको चाहिँ जन्तु हुनुहुन्छ भने मैले त्यो धारणा गरेको थिएँ।
पगाल्नु पनि होस्
नसोझै ए थुन्दे भने त्यो पावरको हुनुहुन्छ। फेरि मान्छेहरू उहाँ म सुन्छु प्रचण्डको आफ्नै मान्छे भने सुन्यो।
हो सर।
हुन त प्रचण्ड पनि 17 पुस्ताको नम्बर, ऊ पनि म पनि 17 पुस्ताको नम्बर, हाम्रो दाजुभाइ हो प्रचण्ड होइन। हामी देवालीहरू कोठाको धुपहरू अब सबै दालहरूको चाहिँ हाम्रो पुस्तावली छ, दाल बन्दुको पुस्तावली नै छ। 17 नम्बरको प्रचण्ड पनि, म पनि 17 नम्बरको, चेतन सरै स्वयं 17 गएर बुद्ध हुन्छ प्रचण्डलाई होइन। अनि अब कसैले भन्छन् होइन चितवनको चाहिँ हाम्रो चाहिँ प्रचण्डको छोरीसँग राम्रो सम्बन्ध छ चेतन सापकोटा, न मलाई पुरै अब माओवाद रेणु दाहालको राम्रो सम्बन्ध छ होइन, प्रकाश त गए न मलाई जाने बित्तिकै म के हत्केडी लाएर जाके पो दिने हुन् मान्छे। हेरेको थिएँ यहाँ अहिले यो कपाल यो लुक्स हेर्दा न नि मान्छे नौनी हुनुहुँदो रहेछ क्या, नौनी सोचेको भन्दा नि 1000 गुणा राम्रो। पछि उहाँले मलाई प्रतिबद्धता पनि के गरिदिनु भयो भने मेरै कम्पोजमा त्यो गीतलाई अब एरेन्ज गरेर बादल सरले एरेन्ज गरिदिँदै हुनुहुन्छ, त्यसलाई टोन छुट्याएर र त्यही टोनलाई बुद्ध पठाइदियो भन्ने लिरिक्स नहालिकन अर्को लिरिक्स हालेर यो गीत चाहिँ रेकर्ड गरिदिनुपर्छ सरले होइन। मरे पाप पाले पुण्य, लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, त्यो गरिदिनु भयो भने त्यसको रोयल्टी पुनः चेतन सरले र किशोर श्रेष्ठलाई नै होस्, मलाई चाहिएन एक रुपियाँ पनि।
मैले उहाँलाई अर्जुनजीलाई के भने
म पैसा कमाउनको लागि गायक बन्न खोजेको होइन है, अहिले पनि भन्छु।
यो देशमा एउटा बुद्ध खाँचो छ, यो देश बनाउने बुद्धसँगै एउटा साँचो छ, यही भनेर बनाउने भयो नि होइन।
बस बस यसरी पनि हुन्छ। बस बस
यो देशमा एउटा बुद्ध खाँचो छ, यो देश बनाउने एउटै चाह बुद्धसँगै साँचो छ भनेर गाए नि भयो। त्यो गीतलाई म बुद्धको आशय पनि राखेर, मिनिङ पनि राखेर, बुद्ध कसैको प्रोपर्टी होइन नि, तर हुबहु लाइन राखेर केही तलमाथि गरेर एउटा कम्पोज गरेर उहाँलाई गीत चाहिँ मैले दिएर किशोरजीलाई मार्फत किशोरजीको टिभीमा, तपाईँको अनलाइन टिभीमा, मेरो अनलाइन टिभीमा, को को सोसियल टिभीमा उहाँलाई भाइरल बनाइदिउँ क्या। तर के भने उहाँ पनि सही बाटोमा आएर भाइरल बन्नु पऱ्यो नि त, गलत बाटो गएर भाइरल बन्नु भएन। मैले उहाँलाई त्यो लुक्सले म अलिक भयानक लागे पनि म मान्छे कथानकै छु, फेरि म कथानक मान्छे हो म किनभने हामी यस्तो हुन्छ, स्रष्टाको मन एकदम कोमल भइ नै हाल्छ, त्यहाँमाथि हामी भावुक बढी भइहाल्छौँ र उहाँलाई र किशोरजीलाई कुनै अन्याय नहुने गरी, स्रष्टाको सङ्गीत पनि नमर्ने गरी एउटा गीत चाहिँ उहाँलाई चाँडै 2 महिनाभित्रमा रेकर्ड गरेर त्यसलाई तपाईँ हामीले भाइरल पार्नुपर्छ।
राम्रो छवि हुन्छ, राम्रो व्यक्ति।
र अन्तिममा तपाईँले न्याय खोज्दै गर्दाखेरि नि एउटा भाइरल हुने मौका नि मिलिरह्यो तपाईँलाई। अलिकति प्यासिभ चाहिँ मिडियामा तपाईँ प्यासिभ हुनुहुन्थ्यो, अन्तर्वार्ताहरू ग्याप नै थियो, सिर्जनाको हिसाबले चलचित्रमा पार्श्व नहुँदाखेरि अलिक कमै खोजेको थिए पत्रकारले पनि, आफ्नो हिसाबले त गरि नै रहनु भएको थियो। यो एउटा त्यो मौका पनि मान्नुहुन्छ त्यसलाई? किन भन्दा गीत विवाद पनि सुल्झियो, सँगसँगै मिडियाले खोज्दाखेरि कता कता छाइरहनु भएको छ।
मिडियालाई कन्टेन्ट पाए जस्तै मैले पनि एउटा भाइरल हुने मौका पाएको त हो नि। तपाईँलाई पनि हाम्रो कारणले गर्दा कन्टेन्ट मिल्यो एउटा। आज थुप्रै मिडिया आउनुभयो, यो कन्टेन्ट तपाईँहरूलाई कन्टेन्ट भयो होइन, हामीलाई पनि पुनः एकपल्ट फेरि मिडियामा आउने मौका नै मिल्यो, उहाँलाई पनि एउटा ज्ञान मिल्यो, धेरै कुरा मिल्यो। यो विवादले मलाई मात्रै भाइरल गरेको छैन, तपाईँलाई कन्टेन्ट मिले जस्तै उहाँहरूलाई ज्ञान मिले जस्तै थुप्रै अन्य मान्छेहरूलाई ओहो यस्तो गर्नु नहुने रहेछ भने अर्को ज्ञान मिल्नेवाला छ। यो बुद्ध भन्ने शब्द नै यति एउटा ज्ञानवर्धक हो कि यसले सबैलाई ज्ञान दिइरहेको छ। अब हेर्नुहोस्, अब मलाई लाग्छ थुप्रै अब गीतका चोरीका आरोपहरू र चोरीका काण्डहरू अब न्यूनीकरण हुनेछन् र सायद लाग्छ बन्द हुनेछन् अब, किन यो घटनाले जस्तो उहाँले अहिले बोल्नु भएको छ, खाउँ कि निलौँ भयो मलाई त, मरौँ कि बाँचौँ भयो, आपद लाग्यो। उहाँको हिजोको रियाक्सन त गएर आत्महत्या गर्ने कि डर लाग्थ्यो मलाई त क्या। हामी चाहिँ त्यो पनि सल्लाह गऱ्यौँ, हामी किशोरजीले के त्यस्तो नै भएको थियो।
होइन, त्यो मलाई पनि त्यस्तो त भएको थियो फिल त। हेर्नु, अब अन्न खान्छु, अन्न यहाँबाट जाँदैन।
त्यो भनेपछि त्यो
ए मैले चोरेको होइन, चेतन सरको नाम सुनेको होइन। म अहिले पनि दक्षिणकालीतिरको कसम खाएर भन्छु, मैले नाम सुनेको होइन।
उहाँलाई बुद्ध भगवान्ले राति आएर दिएको छ।
मान्छे आएर भेटेँ, राति आएर दिएको होइन सर, त्यो चाहिँ म झुटो बोल्दिनँ। म कुनै चाहिँ कुनै म होइन होइन सर, होइन
तपाईँलाई अब हावा गर्नु त अब यो कुरा अहिले बोल्ने तपाईँ फेरि अब आएर तपाईँलाई अक्षरश र स्थायी डाङ्गै मिलिएको छ। तपाईँ मलाई होइन भने तपाईँलाई सुन्नुहोस्
होइन, यो स्थायी छ नि, स्थायी चाहिँ स्थायी सरले गाउनुभएको छ, चेतन सरले गाउनुभएको छ, मेरो देशमा एउटा अर्को बुद्ध फर्काइदेऊ भनेर गएको छ, त्यसमा पठाइदेऊ।
पठाइदियो
मैले चाहिँ यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ भने यसरी गएको छु क्या।
एकैचोटि सँगै गाउँ त कस्तो हुन्छ, यो कतिको मिल्दो रहेछ?
होइन, यो यस्तो के तपाईँको सङ्गीतको हिसाबमा र शब्दको हिसाबमा यसलाई तपाईँले कन्टेन्ट म्याचले 100% 100 मार्क दिन्छ यसलाई क्या।
3 2 1 गो, सँगै एकैचोटि।
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को पठाइदेऊ, रंग
मा फेरि अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ हो,
रंग जस्तो भए नि हुन्छ, रूप
रूप जस्तो भए नि हुन्छ, शुद्ध पठाइदे,
मन शुद्ध मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
अर्को बुद्ध पठाइदेऊ। अब मेरो पनि सुनौ न ल।
र यो यही बुद्धको विषयमा धेरै वाद विवाद भयो, बुद्ध चाहिँ नि इन्डियामा जन्मेको भन्ने कुरा पनि आयो, तर धीरज राई तपाईँ जस्ता व्यक्तिले यो गीत निकाल्दाखेरि गौतम बुद्ध जो शान्तिका अग्रदूत हुन्, नेपालमै जन्मेको भन्ने सन्देश देशव्यापी प्रभाव भएको छ। तर उहाँले त्यो गीत गाउँदा पनि सायद तपाईँलाई अझै अन्याय टेक्निकल्ली भयो होला, तर उहाँले पनि त्यो मिलियन भ्युज जाँदाखेरि चाहिँ गौतम बुद्ध नेपालमै जन्मेका हुने एउटा सन्देश चाहिँ अन्तर्राष्ट्रिय रूपमा पुगेकै छ है।
आर्थिक उपार्जन नगर्ने गरी गएको चाहिँ राम्रै कुरा हो। आर्थिक उपार्जन गर्ने गरी युट्युबबाट चाहिँ भाइरल जब जान्छ नि त्यसले चाहिँ कानुन त अब तपाईँको आज पो
यो आर्थिक उपार्जनले होइन सर, यो आर्थिक उपार्जन गरौँ भन्ने किसिमले होइन, मलाई माथि उठाउन खोज्नु भएको किशोरजीले त्यस्तो पर्न गयो,
होइन, मतलब त्यो त आर्थिक त अटोमेटिक सुख आयो भने रुपियाँ आयो भने आउनु त आउँछ नि त।
आयो
त्यो चाहिँ कानुनले गलत भन्छ त्यसलाई क्या। तपाईँले त्यो कानुन बुझ्नु भएको, तपाईँले त सङ्गीतै बुझ्नु भएन, कानुन कहाँबाट बुझ्ने र?
कहाँ न एक रुपियाँ लिएको कसैसँग।
अब तपाईँ सङ्गीत सिक्नु क्या पहिला, अब अलिअलि सङ्गीत सिक्नु न।
तर तपाईँलाई उहाँले जुन अवसर दिनु भने गएको चाहिँ थोरै भयो भने पारिश्रमिक उहाँलाई दिइदिनुहोस्, किनभने स्वरलाई अलिकति मूल्याङ्कन हामीले पारिश्रमिकबाट नै गरिदिनुपर्छ, किन भन्दा तपाईँले जुन अवसर दिँदै हुनुहुन्छ।
होइन, यो अवसर त किशोरजीकै अवसर हो फेरि। मैले त उहाँ किशोरजीलाई सपोर्ट गर्न लागेको, किनकि
मलाई त अहिले दिइहाल्छ नि सरले, 1000 रुपियाँ दिनुहुन्छ, म सरलग जान्छु, घर पुग्छु नि।
यो केसमा किशोरजी व्यक्ति म हेर्नुहोस्, यो केसमा नि,
चेतन सरले मलाई अहिले 1000 रुपियाँ दिनुहुन्छ, म घर जान्छु। अब
यो केसमा वास्तवमा सबभन्दा ठुलो पीडित चाहिँ किशोर श्रेष्ठ हो फेरि। उहाँले मेरो भनेर भनिदिनुहोस्, उहाँ त खतरै कन्टेन्ट आयो। उहाँले फेरि दिपक लिम्बूलाई मेसेन्जरमा पठाएर दिपक दाइ यस्तो यस्तो गीत आयो बुद्ध पठाइदियो भन्ने, कन्टेन्ट राम्रो छ यार यो भनेर बिचरा बुद्धको नि दिपकको नि दिमागमा मेरो भन्ने आएन त्यो बेला क्या।
तपाईँले पठाउनु भएको थियो,
अनि पछि पो उसले ला यार दाइ तपाईँको मलाई त्यो भाइले पहिला भन्नु त भने दाइ मैले थाहा पाइनँ, मैले त्यो दाइ याद गरेन यार, म पनि बिजीमा थिएँ दाइ, यार त्यो भाइलाई के गरेँ, दिपकले फोन गरेँ मलाई। सबै जति उनको जुन गुडविल छ त्यो गुडविल मैले देखेँ, सबै देखेर पनि अहिले मान्छे सफ्ट भएर अब उहाँहरूलाई चाहिँ न्याय गर्नुपर्छ भनेर अनि किशोरजीकै बाटोमा उहाँलाई एउटा गीत बनाइदिउँ नि त, अब त्यही खर्च पनि भइसकेको छ, त्यो गरेर गरिदिउँ भनेर एउटा म सोझो भयो, मतलब मैले पोजिटिभ सोचिदिएको हो। तर त्यो त्यसमा शब्दहरू फेरेर बुद्ध राखौँला बरु, बुद्ध अर्को पाराले बुद्ध राख्ने, बुद्धलाई राख्ने बाटो धेरै छन् नि अरू, त्यो गरेर उहाँलाई जय ल आउनु सँगमा ल।
ल अँगालो मार्नुहोस्, हामी मिलन बिन्दुमा छौँ, यो अँगालो मारेर पनि देखाएको छौँ।
अब तपाईँले अरूलाई पनि भन्नुहोस् गीत चाहिँ थाहा नपाइकन यस्तो भयो भने गाह्रो हुने रहेछ।
हुन्छ। अब मित्र अरू अरू मित्र कलाकार मित्रहरूलाई चाहिँ म आफै पनि भन्छु, अहिले पनि सरको यो बुद्धवाला गीतहरूमा चाहिँ मेरोबाट लफडा जुन परेको छ, अहिले पनि चेतन सरको तपाईँहरूले कता कता अरू म्युजिसियनहरू कम्पोजरहरू यस्तै यस्तैले अब कुन कुन गायकहरूले चोर्दै हुनुहुन्छ अरे भन्ने आज पनि चेतन सरको मुखबाट मैले सुने। खबरदार है खबरदार, उहाँ त जुको हुनुहुन्छ, त्यो के अरे ऊ जस्तो के अरे हाम्रो चाहिँ यो होइन होइन, खबरदार मिडियाहरूलाई उहाँ जुको भएर चाहिँ भोलि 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 सरले जुको जस्तो भएर चाहिँ हजुरलाई फेरि त्यो के अरे टेकु प्रहरी वृत्तमा बोलाउनु नपरोस्, आजीवन तपाईँहरू जेल बस्नु नपरोस्, त्यही नै शुभकामना छ।
ल म कहाँ चुको हो म?
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि पुनः धन्यवाद।
अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले।
Mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.